भनौँ न, बोर्डरका समस्या, इम्पोर्टका समस्या या फन्डका समस्याहरू जुन थियो, त्यो पार्टलाई यदि डिजिटली यदि हामी चाहिँ स्टार्टअप कल्चरमा यदि हामी प्रमोट गर्छौँ र गभर्मेन्टले जुन तरिकाले अहिले चाहिँ सबै कुरालाई चाहिँ एकदम मजाले सपोर्ट गरिदिइराखेको छ, होइन, त्यो भएर चाहिँ स्टार्टअप कल्चर पनि र कुनै पनि बिजनेस, जस्तै आजको दिनमा चाहिँ व्यापार कुनै पनि दर्ता गर्नलाई 2 दिनमा व्यवसाय दर्ता हुन्छ भनेर गभर्मेन्टले त्यो लेभलमा स्टार्ट गरेको छ। वान डोर सिस्टमका पोलिसीहरू ल्याएको छ। यो ढोका त्यो ढोका जानुभन्दा पनि एउटै सिस्टमबाट नै सबै कुराहरू हुने। अब चाहिँ के अरे, हामी फाइल लिएर झ्याल झ्याल होइन कि डेटा मुभ हुनुपर्छ। यस्ता लगायतका इनोभेटिभ तरिकाले गभर्मेन्टले पनि गरिराखेको छ र म चाहिँ एज अ IT entrepreneur भएकोले गर्दाखेरि र एउटा एक्सपिरियन्स भएको नाताले त्यो ठाउँमा पुगिसक्दाखेरि मेरो इनपुट पनि डे वानदेखि नै नेपालमा यो IT business होस् कि कुनै पनि जुनसुकै इनोभेसन सेक्टरमा स्टार्टअप कल्चरलाई कसरी प्रमोट गर्न सकिन्छ र त्यसको लागि बेस्ट सुटेबल पोलिसी के हुनसक्छ, त्यो पार्टमा मैले आफ्नो रिभ्यू र आफ्नो पोइन्टहरू, बुँदाहरू सदनदेखि लिएर सरकारका विभिन्न सुझावहरू चाहिँ आफूले दिन पाउँदाखेरि मलाई लाग्छ अबको दिनमा चाहिँ देशमा जुन गभर्मेन्टले पनि एउटा इच्छा के राखेको छ भने लाखौँ रोजगारी सिर्जना गर्ने त्यो।